के तपाईलाई कुनै पनि कुराले चिन्ता र तनाव भइरहेको छ? अथवा कुनै पनि कुराको बारेमा सोचेर बारम्बार आफूलाई कमजोर बनाउँदै हुनुहुन्छ? यदि त्यसो हो भने एउटा कुरा अवश्य बुझ्न जरुरी छ। तपाई अहिले जीवित रहिरहनुको मूल तत्त्व के हो तपाईलाई थाहा छ? मानिस खाना बिना महिनौ बाँच्न सक्छ, पानी बिना पनि मान्छे 7 देखि 10 दिन बाँच्न सक्छ, तर हावा अर्थात् अक्सिजन बिना बढी से बढी 2 देखि 3 मिनटभन्दा बढी जीवित रहन सकिँदैन। सोच्नुहोस्, मानौ उदाहरणको लागि तपाईलाई एउटा अक्सिजन नभएको कोठामा राखिदियो भने 10 देखि 15 सेकेन्ड भित्रै तपाईलाई उकुस मुकुस हुन थाल्छ र तपाई त्यो कोठाबाट बाहिर निस्किन हर प्रयास गर्न थाल्नुहुनेछ। अब यो अवस्थामा तपाईको मनमा एक मुठी अक्सिजन कसरी पाउन सक्छु भन्ने कुरा मात्र मनमा चल्न थाल्छ। अब सोच्नुहोस्, जुन बेला तपाई बाहिर खुल्ला हावा र प्रशस्त अक्सिजन भएको ठाउँमा मस्तीले श्वास फेरिरहँदा तपाईलाई के कुराको कमी थियो र? तपाई आफैले आफैलाई गुनासो गर्दै आफ्नो जिन्दगीलाई धिक्कार्दै बाँचिरहनुभयो। सानो सानो समस्यामा पनि तपाई डर चिन्तामा बाँचिरहनुहुन्छ। अब भन्नुहोस्, जब तपाई बन्द अक्सिजन बिनाको कोठामा थुनिनुभयो, त्यो क्षणमा तपाईले भोगिरहेको सानोतिनो सबै तनाव र हजारौं समस्याहरू क्षणभरमै कहाँ गायब भएर गयो? किनकि अब तपाईलाई त्यो सानोतिनो समस्याले छुँदैन, किनकि यतिखेर तपाई यो दुनियाँको सबैभन्दा ठूलो समस्यामा हुनुहुन्छ। त्यो हो एक मुठी श्वास फेर्न नसक्ने अवस्थामा। किनकि तपाई अहिले बिना अक्सिजन बन्द कोठामा जीवनसँग लडिरहनु भएको छ। यो भयानक अवस्थामा तपाईलाई नभई नहुने अमूल्य चिज भनेको केवल अक्सिजन हो। यस्तो बेलामा के तपाई आफूलाई जन्म दिने आमा, बुबा, श्रीमान, श्रीमती, तपाईको शत्रु, तपाईको सबैभन्दा मिल्ने साथी, न प्रेमी प्रेमिका अनि मानिसले तपाईमाथि गरेको दुर्व्यवहार सम्झिँदै दुखी भएर बस्नुहुन्छ? न त तपाईको जीवनकालमा आउने कुनै पनि सानोतिनो समस्याको बारेमा सोच्नु नै हुन्छ, किनकि यो बेला तपाईको प्राण मात्र एक मुठी सासमा अड्किएको छ। यो जटिल अवस्थामा तपाईलाई केवल अक्सिजनको जरुरी परेको छ। अब मानौ सौभाग्यवश तपाई त्यो अक्सिजन बिनाको कोठाबाट बाहिरिन सफल हुनुभयो। अब सोच्नुहोस् कि जुन बेला तपाईसँग सबै थोक हुँदा हुँदै पनि, सबै कुरा ठिकठाक हुँदा पनि तपाईलाई सानोतिनो समस्या आउँदा समेत आफ्नो जिन्दगीको सबै थोक गुमेको झैँ गरेर पीडित हुनुभएको थियो नि, हैन? तर ती समस्यामा तनाव लिनुको कुनै औचित्य नरहेको र वास्तविक समस्या त एक मुठी प्राण पो रहेछ भन्ने कुरा बल्ल महसुस गर्नुहुन्छ। जीवनमा आउने साना साना तनाव र चिन्ता वास्तवमै केही होइनन् र वास्तविक समस्या केवल जीवन र प्राणसँग सम्बन्धित हुन्छ। भनाइको मतलब के हो भने कुनै कुरामा अति सोच्नु वा सानोतिनो कुरालाई लिएर पीडित हुनु, मनमा नकारात्मक कुरा खेलिरहनु प्राय सबै अनावश्यक कुरा हो। यहाँ बुझ्नै पर्ने कुरा के हो भने हामीले कस्तो कुरालाई बढी प्राथमिकता दिने र कस्तो कुरालाई सामान्य ठान्ने भन्ने कुरा छुट्याउन भने सक्नुपर्छ। हाम्रो सोच र अनावश्यक नकारात्मक विचारले हाम्रो समय, ऊर्जा र जिन्दगी नै बर्बाद पारिरहेको हुन्छ। ध्यान दिनुहोस्, भावना र बुद्धि कहिल्यै पनि सँगसँगै चल्दैनन्। भावना बहकाउँछ, भावना सक्रिय हुँदा बुद्धि कमजोर हुन्छ। कुनै निर्णय लिनुअघि भावनामा बहकिएर निर्णय गर्दा ठूलो नोक्सानी हुन सक्छ। त्यसैले सही निर्णयको लागि बुद्धिको प्रयोग अनिवार्य हुन्छ। जब हामी रिस र तनावमा हुन्छौँ, त्यो बेला कुनै पनि निर्णय लिनु बुद्धिमानी हुँदैन। उदाहरणका लागि प्रेम सम्बन्धमा पर्नु भावनाको खेल हो। जब हाम्रो जीवनमा प्रेम सम्बन्धमा गडबड आउँछ, आफूले सोचेको जस्तो हुँदैन, त्यस्तो बेला केवल मानिस भावनामा चलेको हुन्छ। त्यही भावनाले गर्दा मानिसले कहिलेकाहीँ अत्यन्त कठोर र अकल्पनीय काम गर्न समेत तयार हुन्छ, किनकि माया प्रेम केवल भावना हो। यस्तो बेलामा यदि भावनाको सट्टा बुद्धि सक्रिय भएको भए उसले सोच्ने थियो कि के मैले अरू कसैलाई पाउन सक्दिनँ? के म ऊ बिना साँच्चीकै बाँच्न सक्दिनँ? यसरी सकारात्मक दृष्टिकोण अपनाउन सकिन्छ र आफ्नो मनलाई सजिलै सम्झाउन सकिन्छ। भावना र बुद्धि फरक कुराहरू हुन्। यी फरक कुरा बुझ्न सक्ने हो भने हाम्रो जीवनमा आइपर्ने सबै भावनात्मक समस्याहरू सजिलै समाधान गर्न सकिन्छ र जीवनलाई सहज बनाउन सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि यो भिडियोबाट केही न केही त पक्कै सिक्नुभयो होला। यदि तपाईलाई यो कुरा चित्त बुझ्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। लासो फ्याफुल्ला। शुभ क्षण।